शेर बहादुर तामाङ्ग। मान्यज्यूको समय 5 मिनट। यसपछि माननीय श्री तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यस संसदको कार्य सञ्चालन नियमावलीभित्र एकजना मन्त्री भए छलफल हुने भन्ने खालको जुन व्यवस्था छ, यसमा पुनर्विचार गरिनुपर्छ। जुन मन्त्रालय शीर्षकमा छलफल गरिएको हो त्यो मन्त्रालयको मन्त्री अनिवार्य उपस्थित हुने व्यवस्था सम्बन्धित म यो सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु र सम्बन्धित मन्त्री नै नभइसके पछाडि त्यसको छलफल अगाडि बढ्नु राम्रो हुँदैन। जहाँसम्म वर्तमान मन्त्रीमण्डल पुनर्गठन भएको छैन, पूर्णता पाएको छैन, त्यस कारणले उपस्थित हुन नसक्नु भयो होला। तर यो मन्त्रीमण्डल गठन हुने भनेर 10 महिना अगाडि नै तयार थियो, 10 महिना अगाडि नै सम्झौता भएको थियो। त्यसैले को को मन्त्री हुने भन्ने कुरा त्यतिखेर तयार गरेर राखेको थियो भने प्रधानमन्त्रीजीको शपथ ग्रहणसँगै धेरै मन्त्रीहरूको शपथ ग्रहण हुन सक्थ्यो होला। त्यति बेलै मन्त्रीमण्डल गठन हुने भन्ने कुरा थाहा हुँदाहुँदै अहिलेसम्म मन्त्रीमण्डल गठन हुन नसकेर या मन्त्रीज्यूहरू उपस्थित हुन नसक्ने त्यस्तो अवस्था हुनु भनेको वास्तवमा राष्ट्रको राज्य सञ्चालनको हिसाबले यो लाजमर्दो कुरा हो। त्यसकारणले म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। जहाँसम्म यो बजेटको कुरा आइरहेको छ कि बजेट चाहिँ असारमा गएर आर्थिक वर्षको अन्त्य हुने कुराको, संविधान संशोधनको अन्य कुराको बारेमा हामी बहस चलाइरहेका छौँ। त्यसले असारमा आर्थिक वर्ष अन्त्य हुने कुराले बजेट दुरुपयोग भएकै छ। आजसम्मको मितिमा 40-45% मात्र बजेट खर्च भयो भनिरहेको छ। असार मसान्तसम्ममा बिल भरपाई सबै खर्च हुँदा सबै खर्च भयो भनिन्छ फेरि, तर त्यो खेर गएकै छ। त्यो जति पैसा खर्च हुन्छ त्यो सबै पैसा फेरि सही सदुपयोग भएको छैन, खर्च भएको छ। त्यसैले संविधान संशोधनको कुरा गर्ने हो भने मेरो ध्यानाकर्षण छ कि सबैलाई जानकारी रहोस्, हामीले आर्थिक वर्ष संविधानमै उल्लेख गरेर जेठ 15 मा होइन वैशाख 1 गते ल्याउने व्यवस्था गर्नै पर्छ। आर्थिक वर्षको अन्त्य चैत्र मसान्तमा गर्नै पर्छ। यसो गरिएन भने नेपालको निकै ठुलो पैसा हामी बर्खाको यो पानी झरीसँगै बगाउँछौँ। सडक खनिन्छ, झरी पर्छ, फेरि खोलो बग्छ, त्यस पछाडि खनेकै हो त भन्ने हुन्छ, बजेट पनि खर्च भएको देखिन्छ, तर पैसा खेर जान्छ। त्यसमाले योतर्फ ध्यान जाओस्। र हामी विभिन्न मन्त्रालयगत शीर्षकको छलफलमा छौँ। त्यसो हुँदाखेरि जस्तो पर्यटन, मेरो सिन्धुपाल्चोक पारिपट्टि जुगल र लामटाङ रेन्ज छ, भक्तपुरमा नगरकोट छ, काभ्रेमा धुलीखेल छ। त्यहाँबाट त्यहाँ होटेलहरू छन्। सिन्धुपाल्चोक कति हिमाल देखाएर त्यहाँ होटेलमा डलर कमाइ हुन्छ। हिमाल सिन्धुपाल्चोकमा छ, पारिपट्टि छ सिन्धुपाल्चोक, पर्दा लगाउन सकिएको छैन, तर त्यसको आम्दानी सिन्धुपाल्चोकले प्राप्त पनि गर्दैन। यदि त्यसो हो भने अब सङ्घीयताको मोडेल अनुसार जाने हो भने अब यदि हिमाल आरोहणको अनुमतिकै कुरा गर्दा सगरमाथा मात्र किन, त्यही जुगल आरोहणको अनुमति दिन पर्दैन, त्यही लामटाङको हिमाल आरोहणको अनुमति दिनु पर्दैन? यसो गर्नको लागि पर्यटन मन्त्रालयलाई बजेट पनि त चाहिँदैन। यति निर्णय गर्नलाई बजेट चाहिन्छ र? अघि बजेट कचौटीको प्रस्ताव पनि आएको छ, बजेट त 1 रुपियाँ बजेट पनि चाहिँदैन यति निर्णय गर्नलाई। त्यसो भएको हुनाले योतर्फ ध्यान जाओस् भन्ने मेरो एकदम विनम्र अनुरोध छ। अर्को, नेपालको जहाज एनएसी राष्ट्रिय ध्वजावाहक अहिले एयरपोर्टमा डोमेस्टिकमा जानुहोस्, प्राइभेट एयरलाइन्सहरूको दादागिरी, दर्जनौँ फ्लाइट, माउन्टेन फ्लाइट, दर्जनौँ फ्लाइट, लुक्ला फ्लाइट, त्यहाँ सबै विदेशी डलरका चाहिँ टिकटवालाहरू, अनि नेपाली एनएसीले चाहिँ नेपालका यात्रु बोकेर रोल्पा रुकुम जानुपर्छ कि उहाँ ओखलढुङ्गा जानुपर्छ कि खोटाङ जानुपर्छ कि ताप्लेजुङ जानुपर्छ कि, प्राइभेट एयरलाइन्सहरूलाई त्यहाँ जाने अनुमति किन दिँदैन? त्यहाँ अनिवार्य उडान गर्नुपर्छ भनेर नागरिक उड्डयन मन्त्रालयले किन भन्दैन? अनि भन्दैन। त्यसो भन्नको लागि बजेट चाहिन्छ र? त्यति निर्णय गर्नको लागि बजेट चाहिन्छ र? कटौती होइन, सबै कटौती गरेर 1 रुपियाँ नराखे पनि त्यति निर्णय गर्दै हुँदैन। त्यसो गर्यो भने नेपालका राष्ट्रिय ध्वजावाहकले पनि त अलिक कमाइ गर्दो होला। अनि नेपालका पहाडी जिल्लाका हाम्रा नेपाली दाजुभाइलाई प्राइभेट एयरलाइन्सले चाहिँ सेवा दिनु पर्दैन, डलर कमाउने लुक्ला फ्लाइट मात्र गर्नुपर्छ, माउन्टेन फ्लाइट मात्र गर्ने ठाउँमा पैसा कमाउने ठाउँमा त्यहाँ बस्नुपर्छ। एनएसी नेपालको जहाज घुटु घुटु थुक निल्दै अनि त्यस पछाडि उडान गर्न नपाएकोमा त्यहाँ अल्पत्र परेर बसिरहेको स्थिति छ। त्यसो भएको कारणले यस्ता कुराहरूमा ध्यान जाओस् र म सम्माननीय सभामुख मार्फत यो अहिलेको बजेट, यो बजेटको प्रक्षेपण जतिसुकै भए पनि बजेटको बेला प्रक्षेपण गर्नुभएको छ र सभामुख मार्फत म अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु, यो बजेटको आर्थिक वृद्धि दर 3.7 भन्दा बढी हुन सक्ने स्थिति छैन। यो जतिसुकै भने पनि 7 हुन्छ कि 8 हुन्छ भनेर खोके पनि यो 3.7 भन्दा बढी हुन सक्दैन। यसको कार्यान्वयनको अन्तिममा हेरे पछाडि भोलि कार्यान्वयन पछाडि यसको चाहिँ रिजल्ट देखिन्छ। अघिल्लो बजेटको एउटा सकारात्मक सन्देश भएको हुनाले 6.9 सम्म हामीले वृद्धि दर गऱ्यौँ। राम्रो।